डाक्टर साहब, घाँटीमा केही अड्किए जस्तो हुन्छ भनेर त धेरै आउनुहुन्छ, तर डाक्टर साहब खाना निल्न गाह्रो हुन्छ भनेर आउनुभयो भने चाहिँ हामी अलि बढी महत्त्व दिन्छौँ र हामी सोध्छौँ उमेर कति होला, किनभने भर्खरको उमेरमा भन्दा बढी ज्येष्ठ नागरिकहरूमा खानाको नलीमा जहाँबाट निल्ने हो त्यहाँ बढी समस्या हुनसक्छ। त्यसमाथि तौल घटेको छ, बान्ता पनि बेला बेला आइरहन्छ र तरल हो कि ठोस हो, तरललाई निल्न नसक्ने हो कि ठोसलाई निल्न नसक्ने, यो प्रश्न सोधेपछि त झन् हामी गम्भीर बन्नुपर्ने हुन्छ। यस्तो अवस्थामा हामी याद गरौँ खानाको नलीदेखि लिएर खानाको थैलोसम्म हुन सक्ने समस्या, या त भित्रपट्टि खानाको नलीमा कुनै न कुनै बाटोमा केही मासु पलाउन सक्छ, या त बाहिरबाट केहीले च्याप्न सक्छ। जस्तो खानाको नलीको बाहिर सास नली छ, फोक्सो छ, पछाडिपट्टि हड्डीहरू छन्, कतै न कतैबाट च्यापिन सक्छ। त्यसकारण बाहिरबाट च्याप्ने रोगले, अगाडिबाट कुनै ट्युमर पलाएर च्याप्ने रोगले, खानाको नलीभित्र इसोफेगसभित्र मासु पलाउने अथवा क्यान्सर हुन सक्ने, आमाशयकै क्यान्सर माथि फैलिन सक्ने, कहिलेकाहीँ चाहिँ सामान्य हिसाबले यो खानाको नलीको नै नसा, नलीको नै मासु र नलीलाई सप्लाई गर्ने स्नायु प्रणालीको समेत समस्या हुन सक्ने हुनाले खाना निल्न गाह्रो हुने समस्यालाई सामान्य मानेर समय नकटाउनु।